पछि ल्याएर कतिपय पत्रकारलाई कारबाही भएको छ, त्यो कुरो बुझ्नु भएको छ तपाईँहरूले?
होइन तपाईँहरूले हो।
कारबाही त अनि त्यहाँबाट भ्रष्टाचारले उनीहरूको विरुद्धमा कुरा उठाएपछि गरिहाल्छ नि।
अब के गरी भ्रष्टाचार तपाईँहरू फेक डकुमेन्ट ल्याएर तपाईँहरूले प्रसारण गर्नुभयो भनेर
अब
फेक डकुमेन्ट भन्नलाई तपाईँहरू जानुहोस् न, तपाईँहरू अदालत जानुहोस्, अख्तियार
कारबाही भयो।
सुन्नु न, सुन्नु, त्यसमा उल्लेख गरेका नामहरू हुन सकेन नि।
जानुहोस्, हो होइन कम्बोडियामा चाहिँ बुझ्नुहोस्। किन सकेको छैन? तपाईँले भनेर हुन्छ, हामी नेतृत्व गर्ने मान्छे, तपाईँ पत्रकारले भन्ने हो र आन्दोलन राम्रो हो कि भएन? हाम्रो जनताकै आएन, हामीलाई थाहा हुन्छ त।
भनेको तपाईँहरूलाई जनताले अझै साथ दिन्छन् भन्ने चाहिँ लागेको छ।
किन दिँदैनन्? हामीले गलत गरेछ, गलत गरेछ,
किन फेरि सत्ता पक्ष तपाईँलाई अराजकको भिड भन्छ त नि त्यसो भए?
त्यो पागलले त्यस्तै भन्छ। तपाईँ पनि प्रश्न त्यही सोधिराख्नु भएको छ नि, त्यो पागल तन्त्र हो।
होइन सुन्नु न, त्यो भएको कुरा त सोध्नु पर्यो नि, के हो त्यो यथार्थ के हो?
के भएको कुरा? यथार्थ के हो? मैले भन्न, तपाईँ पत्रकार जस्तो मान्छे बुझ्नुहुन्न कुरा।
अराजकको भिड हो यो भन्छन् फेरि। सुन, अराजकको भिड भन्छ सत्ता पक्ष, एमालेहरू अहिले त्यही विरुद्धमा आइरहेको।
कसले भनेको? तपाईँले भन्दै हुनुहुन्छ। कहाँ
बाघलाई लगेर थुनिएको छ। बाघ कहिले पनि स्याल हुँदैन, बाघै हुन्छ। यो कुरा बुझे हुन्छ।
ओलीको कम्बोडियामा लगानी छ भन्ने पुष्ट्याइ त राजन भट्टराईले गर्दैछ,
अनि
कसरी गरे?
देवराज घिमिरेले गर्दैछन्।
अझ बाँकी छ, बोल।
यो प्रमाण नष्ट गर्नका लागि, यो प्रमाण मेटाउनका लागि एउटा जम्बो टिम यहाँ 7 गतेको कार्यक्रम भनेर जो आयोजना गरेको थियो उनीहरूले एउटा तपाईँको गुन्डागर्दी सभा भनेर भनेको थियो त्यसलाई, त्यसको तपाईँको यो कम्बोडियाको लगानीलाई पुष्ट्याइ त अब देवराज घिमिरेले डाक्टर राजन भट्टराई एमालेको गएर पुष्ट्याइ भयो। अब यो ढाक्न होइन भने यही देश
अहिले त्यो लुकाउन आएको
उहाँहरू त
जानुपर्ने, क्याम्बोडिया अहिले जानुपर्ने आवश्यकता के आइलाग्यो त्यस्तो?
आवश्यक के थियो?
ए तपाईँको अध्यक्षले जुन भ्रम सिर्जना गर्नुभयो नि कम्बोडियाको जुन लगानी भनेर, त्यो त फेक रहेछ नि।
चलन नजायज के छ? नजायज के छ भन्नु? त्यो तपाईँहरूको काम हो नि। सुन्नु न, कम्बोडियाको कुरा अध्यक्षज्यूले जुन कसरी थाहा पाउनुभयो?
हेर्नुहोस् त, नत्र आज कसरी आज उनी विरुद्ध पाँच छवटा मुद्दा उनीमाथि लागेको छ क्या, पाँच छवटा मुद्दा लाग्यो, किन लाग्यो त?
तपाईँ न्यायाधीश हो र? तपाईँ लगानी छैन भनेदेखि राजन भट्टराई किन जाँदैछ?
हो
सभामुख किन जाँदैछ?
जम्बो टिम लिएर अब देवराज जानुपर्ने बाध्यता के पर्यो?
सभामुख होइन, सभामुख किन जाँदैछ? होइन, सभामुख किन जाँदैछ? होइन भने त दुर्गा प्रसादलाई कानुनी कारवाही हो भने केपी ओलीले नैतिक राजीनामा दिनुपर्छ पर्दैन?
लगानी छ भने त्यहीँबाट
ए भनेको एमालेको नेताहरू कम्बोडिया जानु पछाडि कारण नै त्यही हो त त्यसो भए?
एउटै कारण त्यति हो।
त्यो अनि के हो त? के हो त? के हो त?
अन्य समय अन्य सेमिनारहरू छन् भनेका छन् क्या, अन्य सेमिनारहरू छन् भन्ने कुरा छ।
अनि हिजो अस्तिसम्म सेमिनार नहुनु, दुर्गा प्रसाद फ्ल्यास सेमिनार हुन्छ।
होइन त्यो विषयमा दुर्गा प्रसाई पनि जानकार देखि भन्ने कुरा हो नि त।
अनि आज
एकजना भन्नु,
हजुर त्यही त भृकुटी मञ्चमा राजन भट्टराईलाई कार्यक्रमको संयोजक तोकेको मान्छे किन गयो? अनि मंसिर 7 गते दुर्गा प्रसाईको अभियानले कार्यक्रम गर्दैछ भनेर तपाईँको आजभन्दा 4 महिना अगाडिदेखि फ्ल्यास गरेका छौँ, हामीले सार्वजनिक गरेछौँ।
हो।
किन आज आएर तपाईँको चाहिँ एमाले त्यहाँ कार्यक्रम राखेर हामीलाई के ऊ सरकारमा यो सत्ता र सरकारको तरम दुरुपयोग होइन? आज 7 गते तपाईँको उनीहरूले कार्यक्रम राख्नु हामीसँग न्यु खोजेको होइन। राज्यले त के गर्नु पर्थ्यो? यदि ल तपाईँहरूको चाहिँ आन्दोलनको मकसद के हो, तपाईँहरूले विद्रोह गर्नु कारण के हो भनेदेखि तपाईँहरू चाहिँ वार्तामा आउनुहोस्, वार्ताद्वारा समस्या समाधान गरौँ भनेर चाहिँ गर्नुपर्ने होइन।
तपाईँहरूको अध्यक्ष नै यतिखेर प्रहरीको हिरासतमा हुनुहुन्छ के, त्यसले गर्दा यहाँहरूको मनोबल पनि अलिकति गिरिया हो कि जस्तो देखिन्छ, के हो भनिदिनुहोस् त अलिकति खुलस्त रूपमा।
छैन, हाम्रो मनोबल अलिकति पनि गिरिएको छैन। र दुर्गा प्रसाईले जुन कम्बोडिया काण्ड जुन फ्ल्यास गर्नुभएको छ नि, हामी आज के गर्दैछौँ भने सबै साथीहरूको हस्ताक्षर लिएर गएर अख्तियारमा उजुरी पनि दिँदैछौँ। र अख्तियारले के बुझ्नुपर्छ, राज्यले प्रशासनले के बुझ्नुपर्छ भनेदेखि अख्तियारले त कोही मान्छेले गलत गरेको छैन, उजुरी दियो, सूचना दियो भने त त्यसलाई त पुरस्कृत गर्नुपर्ने ठाउँमा दुर्गा प्रसाईलाई दण्डित गरेछ।
कसरी चल्दैछ आन्दोलनको कार्यक्रमहरू? यसो हेर्दा त तपाईँहरूको जनमानस अलिक कम भएको हो कि भन्ने देखिएछ।
ठिकै छैन भाइ। हामीले 11 बजेदेखि कार्यक्रम भनेको 11:30 हुँदैछ, अहिले कहाँ हुन्छ त? अहिले 1 बजे पछाडि हुन्छ नि मान्छे, धेरै ए मान्छे हुन्छ।
हजुर, 1 बजे पछाडि मान्छे हुन्छ। कति जति उपस्थित होला?
हाम्रो आज 50,000को टार्गेट
50,000को टार्गेट हो, सम्भव होला सर?
सम्भव छ।
किन भन्दा
जनताले होइन के चारैतिर भन्नु
चारैतिर नाकाहरू चाहिँ बन्दी भएको छ होइन, कतिपयहरू चाहिँ आउन पाएको छैन भन्ने कुराहरू छ। के छ प्रस्तुति?
होइन, अहिलेसम्म हाम्रो साथीहरूलाई त्यस्तो अवरुद्ध छैन। अब अहिले साउन्ड सिस्टम चाहिँ जुन हामीलाई यहाँ गाडीमै स्टेज बनाउनु साउन्ड सिस्टम भन्थ्यो, त्यो चाहिँ 11 बजेपछि मात्रै भनेर प्रशासनले रोकिदिएछ। अनि हामीलाई सिडिओ कार्यालयबाट प्रशासनबाट अनुमति लिएर हामीले चाहिँ कार्यक्रम गर्दै गर्दा किन रोकियो भनेपछि साउन्ड सिस्टम अहिले भर्खर आइपुग्यो होइन। र हाम्रो पूर्वनिर्धारित कार्यक्रम हामीले चाहिँ 11 बजे राखेको र हाम्रो औपचारिक कार्यक्रम भनेको 1 बजेबाट सुरु हुन्छ।
1 बजेबाट औपचारिक सुरु हुन्छ। अब तपाईँहरूको अध्यक्ष नै यतिखेर प्रहरीको हिरासतमा हुनुहुन्छ के, त्यसले गर्दा यहाँहरूको मनोबल पनि अलिकति गिरिया हो कि जस्तो देखिन्छ, के हो भनिदिनुहोस् त अलिकति खुलस्त रूपमा।
छैन, हाम्रो मनोबल अलिकति पनि गिरिएको छैन। र दुर्गा प्रसाईले जुन कम्बोडिया काण्ड जुन फ्ल्यास गर्नुभएको छ नि, हामी आज के गर्दैछौँ भने सबै साथीहरूको हस्ताक्षर लिएर गएर अख्तियारमा उजुरी पनि दिँदैछौँ। र अख्तियारले के बुझ्नुपर्छ, राज्यले प्रशासनले के बुझ्नुपर्छ भनेदेखि अख्तियारले त कोही मान्छेले गलत गरेको छैन, उजुरी दियो, सूचना दियो भने त त्यसलाई त पुरस्कृत गर्नुपर्ने ठाउँमा दुर्गा प्रसाईलाई दण्डित गरेछ। यदि दुर्गा प्रसाईले गलत बोलेको, गलत सूचना प्रवाह गरेको भने दुर्गा प्रसाईलाई नेपाल सरकारको कानुन बमोजिम कारवाही होस् भन्ने हामी पनि चाहन्छौँ। तर केपी ओलीले यदि गलत गरेको हो भन्ने कुरा चाहिँ उहाँले सार्वजनिक गरिसकेपछि नैतिकताको आधारमा प्रधानमन्त्रीले राजीनामा दिनुपर्छ पर्दैन? आज राष्ट्र राष्ट्रिय धर्म संस्कृति नागरिक बचाउ महाअभियानको चाहिँ संयोजक दुर्गा प्रसाई हुँदै गर्दा आम नागरिकबाट सर्वसाधारण मान्छेले पनि कुनै कुरा सूचना दिन्छ भने अख्तियारले चाहिँ त्यसलाई दर गर्नुपर्छ होइन।
अख्तियारले किन छानबिन गर्दैन? अदालतले किन छानबिन गर्दैन? त्यो गर्नुपर्छ नि त। नेपाली जनता सबै सराबर हो क्या, राजादेखि रैतीसम्म भन्छ नि होइन, प्रधानमन्त्रीदेखि एउटा चाहिँ भोटरसम्म सबै एक हो भन्छन् नि त। तर दुर्गा प्रसाईले चाहिँ किन भनेदेखि यो सत्ताले अब दुर्गा प्रसाईले गरिब असहाय अशक्त सर्वहारा धुबी मान्छेहरूको चाहिँ आवाज बुलन्द गर्दैछ, जनतालाई मुक्ति दिँदैछ, यही देशमा चाहिँ लाखौँ जनतालाई रोजगार सिर्जना गर्दैछ, भ्रष्टाचारलाई कारवाही गर्दैछ, यिनीहरूका दुई नम्बरी तस्करी दलालीहरू चाहिँ पर्दाफास हुँदैछन् भनिसकेपछि आज डरले चाहिँ तपाईँको केपी ओली यो भ्रष्ट सरकारले दुर्गा प्रसाईले फन्दा पारेको, तर न्यायालयले न्याय दिन्छ भन्ने कुरा हामी विश्वास छौँ।
होइन, भ्रम सिर्जना गरे, भ्रम सिर्जना हुने खालका सामग्रीहरू प्रसारण गरे, सम्मानित प्रधानमन्त्रीमाथि आक्षेप लगायो भन्ने जो आरोप छ त उहाँमाथि त अहिले।
तपाईँ के आधारमा सम्मानित प्रधानमन्त्री भन्नुहुन्छ? प्रधानमन्त्रीले देश र जनताको लागि के गर्यो?
देशको प्रधानमन्त्री होइन केपी शर्मा ओली?
प्रधानमन्त्रीले गर्नुपर्ने जनताको लागि के हो? तपाईँको विदेशीको दलाल भएर बसेर माडे तस्करहरूको चाहिँ दलालको ऊ भएर अस्ति भर्खर तपाईँको चाहिँ यत्रो बाढी पहिरो आयो, मान्छेहरू डुबानमा परे, तपाईँले केही राहत पाउनुभयो? 72 सालको भूकम्पमा तपाईँले केही राहत पाउनुभयो? 77-78 कोरोनामा तपाईँले केही पाउनुभयो? लम्की स्किनले हजारौँ लाखौँ किसानहरूका तपाईँका चाहिँ गाई बस्तुहरू मरेर गए, तपाईँको चाहिँ राहत कसैले पाए? आज तराईवासी दाजुभाइ दिदीबहिनीहरूको उखु किसानको कति भुक्तानी लिन बाँकी छ? कोही राज्यले केही दियो? तपाईँको कतिपय ठाउँमा तपाईँको अन्नबाली अनाजहरू तपाईँको चाहिँ खेर गए, तपाईँको धानमा बाला लागेन, धानमा गेडा लागेन, राज्यबाट केही तपाईँले राज्यको अहिले अनुभूति गर्नुहुन्छ? यो देशमा स्वर्ग जस्तो देश यी गणतन्त्रवादीहरूले नर्क बनाए।
नठेल है बहिनी, नठेल है।
हामी गणतन्त्र ल्याउनको लागि हिजो राज संस्था फाल्न, तन्त्र फाल्नको लागि हामी पनि हिरासत बसेको, हामीले नै आन्दोलन गरेको, क्रान्ति गरेको। यही देशमा रोजगार हुन्छ होला, यो देशमा रोजगार सिर्जना हुन्छ होला, हामीले निःशुल्क स्वास्थ्य शिक्षा पाउँछौँ होला, घाँस बाँस कपासको ग्यारेन्टी हुन्छ होला भनेर हामी लागेको। तर आज स्वर्ग जस्तो देशमा तपाईँको हामीले चाहिँ 21औं शताब्दीमा आज आएर तपाईँको घाँस बाँस कपासको लागि लड्नुपर्ने, शिक्षा स्वास्थ्य रोजगारको लागि लड्नुपर्ने, अनि त्यहाँबाट तपाईँको चाहिँ भोक भोकै हिँड्नुपर्ने, नाङ्गै हिँड्नुपर्ने, तपाईँको चाहिँ के अरे लाखौँ लाख तपाईँको चाहिँ ऋण टाउकोमा थुपारिनु पर्ने, 83,000 ऋण आज कसरी भयो? यो क्यामेरा तपाईँले मलाई तेर्साउँदै गर्दाखेरि तपाईँले प्रधानमन्त्री केपी ओलीले लगेर सम्मानित भन्नु भने सुन्नुहोस्, एकछिन सुन्नुहोस्, अर्थमन्त्रीलाई प्रधानमन्त्रीलाई तपाईँ लगेर उ गर्नुहोस्, के अरे यो माइक तेर्स्याएर सोध्नुहोस्, आज 83,000 ऋण यो जनताको टाउकोमा कसरी भयो?
होइन, समस्या छन्।
तपाईँले निःशुल्क स्वास्थ्य शिक्षा लिनु भएको छ कि? तपाईँले निःशुल्क ट्राभल गर्नु भएको छ कि? राज्यले तपाईँलाई केही दिएको छ कि? विश्वमा काहीँ नभएको ट्याक्स, यहाँ सागको मुठाको पनि ट्याक्स तिर्नुपर्ने जनताले, अनि त्यहाँबाट तपाईँको चाहिँ सेवा सुविधा चाहिँ केही पनि नपाउने, त्यस्तो हुन्छ यो दुनियाँमा। त्यसले गर्दाखेरि यो आजको आन्दोलन भनेको यसकै विरुद्धमा हो।
होइन, तपाईँहरू त भनेको केही विषयहरू जायज पनि होला, तर
जायज होला होइन, जायज छ, नजायज के छ लु भन्नु न, जायज होला भन्नु, नजायज के छ, नजायज के छ भन्नु?
तपाईँको अध्यक्षले जुन भ्रम सिर्जना गर्नुभयो नि कम्बोडियाको जुन लगानी भनेर, त्यो त फेक रहेछ नि, हेर्नुहोस् त।
त्यो तपाईँहरूको काम हो नि। सुन्नु न, कम्बोडियाको कुरा अध्यक्षज्यूले जुन कसरी थाहा पाउनुभयो?
नत्र आज कसरी आज उनी विरुद्ध पाँच छवटा मुद्दा उनीमाथि लागेको छ क्या, 5-6 वटा मुद्दा लाग्यो, किन लाग्यो त?
तपाईँ न्यायाधीश हो र? तपाईँ लगानी छैन भनेदेखि राजन भट्टराई किन जाँदैछ?
हो,
जम्बो टिम लिएर अब देवराज जानुपर्ने बाध्यता के पर्यो?
सभामुख किन जाँदैछ? सभामुख होइन, सभामुख किन जाँदैछ? होइन, सभामुख किन जाँदैछ? होइन भने त दुर्गा प्रसाईलाई कानुनी कारवाही हो भने केपी ओलीले नैतिक राजीनामा दिनुपर्छ पर्दैन?
लगानी छ भने त्यहीँबाट
ए भनेको एमालेको नेताहरू कम्बोडिया जानु पछाडि कारण नै त्यही हो त त्यसो भए?
एउटै कारण त्यति हो।
त्यो अनि के हो त? के हो त?
अनि अन्य समय अन्य सेमिनारहरू छन् भनेका छन् क्या, अन्य सेमिनारहरू छन् भन्ने कुरा छ।
के हो त? अनि हिजो अस्तिसम्म सेमिनार नहुनु, दुर्गा प्रसाद फ्ल्यास गरेर सेमिनार हुन्छ?
होइन, त्यो विषयमा दुर्गा प्रसाई पनि जानकारी दिन्थे भन्ने कुरा हो नि त।
अनि आज
एकजना एकजना पढ्नु उहाँको।
हजुर त्यही त भृकुटी मञ्चमा राजन भट्टराईलाई कार्यक्रमको संयोजक तोकेको मान्छे किन गएन?
पढ्नु।
अनि मंसिर 7 गते दुर्गा प्रसाईको अभियानले कार्यक्रम गर्दैछ भनेर तपाईँको आजभन्दा 4 महिना अगाडिदेखि फ्ल्यास गरेका छौँ, हामीले सार्वजनिक गरेका छौँ।
हो।
किन आज आएर तपाईँको चाहिँ एमाले त्यहाँ कार्यक्रम राखेर हामीलाई के ऊ सरकारमा यो सत्ता र सरकारको तरम दुरुपयोग होइन? आज 7 गते तपाईँको उनीहरूले कार्यक्रम राख्नु हामीसँग न्यु खोजेको होइन। राज्यले त के गर्नु पर्थ्यो? यदि ल तपाईँहरूको चाहिँ आन्दोलनको मकसद के हो, तपाईँहरूले विद्रोह गर्नु कारण के हो भनेदेखि तपाईँहरू चाहिँ वार्तामा आउनुहोस्, वार्ताद्वारा समस्या समाधान गरौँ भनेर चाहिँ गर्नुपर्ने होइन। एउटा जनताले एउटा जनता
होइन, एमाले त बढ्दो अराजकका विरुद्ध चाहिँ प्रदर्शन हो भनेको छ क्या आजको प्रदर्शन त।
कस्तो अराजकता? अराजकता के भयो? अराजकता के हो? अराजकता जो भन्दैछ उही हो अराजकता चाहिँ। अराजकता कसरी भयो? हामीले शिक्षा
अराजक त दुर्गा प्रसाई जस्ता अन्य व्यक्तिहरू भनेका छन् क्या, सत्ता पक्षले भने एमाले भनेको कुरा हो यो।
सुन्नु न, जनताले सुन्नु न, ए पत्रकार महोदय सुन्नु न, जनताले कर तिरेपछि शिक्षा स्वास्थ्य रोजगार माग्छ माग्दैन? घाँस बाँस कपासको ग्यारेन्टी खोज्छ खोज्दैन? तपाईँको चाहिँ कर तिरिसकेपछि उसलाई समस्या पर्दाखेरि दैव प्रकोप आउँदाखेरि उसले चाहिँ राहत खोज्छ खोज्दैन? अनि त्यहाँबाट केही पनि नगर्ने, अनि त्यहाँबाट हाम्रो करबाट चाहिँ हालीमुहाली गरेर हाम्रो टाउकामा ऋण थुपारिराख्ने। खोइ यहाँका चाहिँ उद्योग कल कारखाना के अरे राजा महेन्द्रले खोलेका उद्योग कल कारखाना, राजा वीरेन्द्रले खोलेका उद्योग कल कारखाना खोइ आज खोइ ती उद्योग कल कारखाना? त्यो क्यामेरा सोध्याउनु न ती भट्टराईहरूलाई। आज केपी ओलीको, शेरबहादुर देउवाको, प्रचण्डको अथाह सम्पत्ति कहाँबाट आयो?
होइन, ठिक छ, तपाईँहरूले जसरी गरिरहनु भएको छ नि, तर आजको दिनमा अध्यक्ष नै पक्राउ परिसकेपछि तपाईँहरूको आन्दोलनलाई त नेकपा एमाले अथवा प्रधानमन्त्रीले त यो खालको परिस्थिति सिर्जना गरिदिनु भयो नि, मतहरू त पारिदिनु भयो नि, होइन?
हजुर
यसलाई स्वीकार गर्न सकिँदैन।
के कुरा? के कुरा?
आज तपाईँहरूको आन्दोलन त लगभग अहिलेको अवस्थामा त भनेको जस्तो हुन सकेन नि।
किन सकेको छैन? तपाईँले भनेर हुन्छ, हामी नेतृत्व गर्ने मान्छे, तपाईँ पत्रकारले भन्ने हो र आन्दोलन राम्रो हो कि भएन? हाम्रो जनताकै आएन, हामीलाई थाहा हुन्छ त।
भनेको तपाईँहरूलाई जनताले अझै साथ दिन्छन् भन्ने चाहिँ लागेको छ।
किन दिँदैनन्? हामीले गलत गरेछ, गलत गरेछ,
किन फेरि सत्ता पक्ष तपाईँलाई अराजकको भिड भन्छ त नि त्यसो भए?
त्यो पागलले त्यस्तै भन्छ। तपाईँ पनि प्रश्न त्यही सोधिराख्नु भएको छ नि, त्यो पागल तन्त्र हो।
होइन, सुन्नु न, त्यो भएको कुरा त सोध्नु पर्यो नि, के हो त्यो यथार्थ के हो?
के भएको कुरा? यथार्थ के हो मैले भन्न, तपाईँ पत्रकार जस्तो मान्छे बुझ्नुहुन्न कुरा।
अराजकको भिड हो यो भन्छन् फेरि। सुन, अराजकको भिड भन्छ सत्ता पक्ष, एमालेहरू अहिले त्यही विरुद्धमा आइरहेछ।
कसले भनेको? तपाईँले भन्ने हुनुहुन्छ। कहाँ भन्यो एमाले? तपाईँले भनेको।
होइन, तपाईँहरूको पछि लगाएर कतिपय पत्रकारलाई कारबाही भएको छ, त्यो कुरो बुझ्नु भएको छ तपाईँहरूले?
होइन, तपाईँहरूले हो।
कारबाही त अनि त्यहाँबाट भ्रष्टाचारले उनीहरूको विरुद्धमा कुरा उठाएपछि गरिहाल्छ नि।
अब के गरी भ्रष्टाचार तपाईँहरू फेक डकुमेन्ट ल्याएर तपाईँहरूले प्रसारण गर्नुभयो भनेर
अब
फेक डकुमेन्ट भन्नलाई तपाईँहरू जानुहोस् न, तपाईँहरू अदालत जानुहोस्, अख्तियार
कारबाही
सुन्नु न, त्यसमा उल्लेख गरेका नामहरू हस्ताक्षरहरू नै अलिकति फेक हो भन्ने कुरा आयो कि।
जानुहोस्, हो होइन कम्बोडियामा चाहिँ बुझ्नुहोस्।
अब के हुन्छ भन्नु, समग्रमा भनिदिनु न, के हो भनिदिनु न।
त्यही त तपाईँहरू जस्तो पत्रकारले उसलाई सोध्ने, अख्तियारलाई सोध्ने, अदालतलाई सोध्ने, कम्बोडियामा चाहिँ तपाईँले कोअर्डिनेसन गर्ने।
हो।
मैले भनिरहेको छु त, यदि फेक हो भने ध्रुव प्रसादलाई कारबाही हुनुपर्छ, यदि फेक होइन भने प्रधानमन्त्री केपी ओलीले राजीनामा दिनुपर्छ, उसलाई कारबाही हुनुपर्छ।
यदि फेक हो होइन भने प्रधानमन्त्रीलाई कारबाही हुनुपर्छ।
हुनु पर्दैन। को प्रधानमन्त्री चाहिँ? हामीले बनायो होइन, हामीले भोट दिए होइन कि होइन?
अब के हुन्छ भन्नुहोस् त्यसो भए, आज के हुन्छ, कसरी अगाडि बढ्छ?
अब के हुन्छ? अब आज हाम्रो आमसभा हुन्छ।
अब अध्यक्ष पनि हुनुहुन्न यहाँहरूको।
होइन, दुर्गा प्रसाई लाखौँ दुर्गा प्रसाई जन्मिसकेका छन्, त्यो कुरामा तपाईँ ढुक्क हुनुहोस्। हिजो गिरिजा प्रसाद कोइरालाले पनि तपाईँको राजतन्त्र फाल्नलाई आन्दोलन गर्दाखेरि त्यो रत्न पार्कमा शान्ति बाटिकामा जम्मा तपाईँको चाहिँ 60-70 जना थिए। मेरो अगाडि गिरिजा प्रसादको तालुमा चाहिँ ट्याङ्ग पुलिसले लाठी हान्दाखेरि टाउको फुटेर के अरे उहाँलाई भेनमा लगेर उपचार गरेको मेरो आँखाले देखेको छु। म त्यतिखेर 18-20 वर्ष मान्छे थिएँ, बुझ्नु भएन भने मलाई राम्ररी थाहा छ, हामीलाई राम्ररी थाहा छ, यहाँको माछालाई राम्ररी थाहा छ। यो सत्ता हामी परिवर्तन गर्छौँ, यो देशमा स्वास्थ्य शिक्षा रोजगारको ग्यारेन्टी गर्छौँ, निःशुल्क स्वास्थ्य शिक्षाको व्यवस्था गर्छौँ, किसानहरूलाई राहत हामी दिन्छौँ, ऋण मुक्त गर्छौँ, यो देशलाई समृद्धि बनाउँछौँ, सुखी र खुसी बनाउँछौँ भन्ने इरादा छ। यो विष्णु बस्नेसँग।
भनेको दुर्गा प्रसाई भित्र भए पनि केही प्रभाव परेन त्यसो भए, असर पारेन त्यसले।
पर्दैन, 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 पर्दैन।
यो अभियानलाई अभियान तुइँदैन, अभियान तुइँदैन
किन तुइनु? के ब्याउन आँटेको बाख्राहरू तुइनलाई हो?
होइन। सत्ता पक्षले त्यही भनेको छ, खुसियाली बनाएको छ, हामीले ठिक पार्यौँ अराजकलाई भनेका छन् क्या।
होइन, त्यो तपाईँले भनेको, त्यो चाहिँ तपाईँले भनेको।
सत्ता पक्षले भनेको कुरा हामी सोधेको कुरालाई हामीलाई नभए नभन्नुहोस् न, हामी हाम्रो विषय लिएर आएको छैनौँ क्या।
को सत्ता पक्ष? को सत्ता पक्ष? के को सरकार? सरकारलाई जनताले मान्नुपर्छ। अब तपाईँको 84 84 भनेको छ नि, 84मा हेर्नु न के हुन्छ।
ल हस्, हस्, धन्यवाद।
84 है, ल ल ल।
नेपाली जनतालाई डेलिभर दिन नसक्नु भनेको हामी भुइँ मान्छे जस्ता सहकारी लघुवित्त ब्याङ्क मिटर ब्याज सम्बन्धीमा भएको ज्यादतीको विरुद्धमा आज दुर्गा प्रसाई भुइँ मान्छेले उठाएको मुद्दा हो यो। यो मुद्दालाई अब नेपाली जनताले के बुझ्नुपर्छ भने हरेक नेपाली एक घर एक दुर्गा भएर आउनुहोस् भन्ने आह्वान गर्न चाहन्छु। अर्को कुरो, म सेनाको मान्छे हुँ। म आज किन म सडकमा आएको छु? म ब्याङ्क लघुवित्त सहकारीको केही पनि छुइनँ, तर मेरो देश धर्म संस्कार संस्कृति रीतिरिवाज र गुठी बचा छ। गुठीको लागि आज मेरो देशको आमाको अस्मिता लुटिएको छ भने त्यसलाई बचाउन आएको, मर्न पनि तयार छु, कसैलाई मार्न पनि तयार छु। ओके, अर्को रह्यो परिवर्तन भन्छ। 7 साल 46 साल 65 63 त्यसपछि 81सम्म हेर्दाखेरि नेपालमा अहिले भर्खर उभिएका एउटा हामी रवि लामिछानेज्यू पनि हुनुहुन्छ, युवालाई पनि सिध्याउने, रविलाई सिध्याउने, दुर्गा प्रसाईलाई सिध्याउने, आवश्यक पर्यो भने बालेले पनि सिध्याउने। यो केपी सरकारलाई घोर निन्दा गर्छु, घोर निन्दा गर्न चाहन्छु। होइन, अब रह्यो हामीलाई हाम्रो देश नेपाल, हाम्रा दिदीबहिनीहरू नालापानी युद्धमा चिउरा खाएर बचाएको देश हो। त्यसका लागि म पनि चिउरा खाएर बचाउन आएको योद्धा हुँ म। मैले भनेको थिएँ म सेनाको मान्छे हो।
अब यति बेला सरकारलाई सरकार विरुद्ध भ्रम छरियो, प्रधानमन्त्री केपी शर्मा ओली विरुद्ध भ्रम छरियो भनेर उनीहरूले आज जागरण सभा गर्दैछन्।
होइन होइन, जागरण सभा भयो।
सत्तासीन एमाले लाखौं जनता।
जागरण सभाले गर्दाखेरि जागरण सभाले गरेको के भने यो व्यथितिको विरुद्ध हो।
हो हो
यो व्यथिति भनेको ब्याङ्क लघुवित्त सहकारी फाइनेन्समा भएको ज्यादतीको विरुद्ध हो। त्यसो भएर आज दुर्गा प्रसाईले जे उठाएको छ त्यो मुद्दालाई आज बाघलाई लगेर थुनिएको छ। बाघ कहिले पनि स्याल हुँदैन, बाघै हुन्छ। यो कुरा बुझे हुन्छ।
ओलीको कम्बोडियामा लगानी छ भन्ने पुस्ट्याइ त राजन भट्टराईले गर्दैछ,
अनि
कसरी गरे?
देवराज घिमिरेले गर्दैछन्।
अझ बाँकी छ बोल्न।
यो प्रमाण नष्ट गर्नका लागि, यो प्रमाण मेटाउनका लागि एउटा जम्बो टिम यहाँ 7 गतेको कार्यक्रम भनेर जो आयोजना गरेको थियो उनीहरूले एउटा तपाईँको गुण्डागर्दी सभा भनेर भनेको थियो त्यसलाई, त्यसको तपाईँको यो कम्बोडियाको लगानीलाई पुष्ट्याइ त अब देवराज घिमिरेले डाक्टर राजन भट्टराई एमालेको गएर पुष्ट्याइ भयो। अब यो ढाक्न होइन भने यही देश
अहिले त्यो लुकाउन आएको
उहाँहरू त
जानुपर्ने, क्याम्बोडिया अहिले जानुपर्ने आवश्यकता के आइलाग्यो त्यस्तो?
आवश्यक के थियो? अब कम्बोडिया गएर नि त्यहाँ भएको जुन अहिले 21 करोड डलर नेपाली सरदर 42.5 अरब छ, त्यो 42.5
सम्झौताको नाममा महाकाली बिक्री गर्ने को? सम्झौताको नाममा कोशी बिक्री गर्ने को?
महाकाली बेच्ने को
ट्रान्सपरेन्सी इन्टरनेसनल नेपाल 2021 को रिपोर्टले भनिदियो कि दक्षिण एसियाको भ्रष्टाचारीको मुख्य नायक केपी शर्मा ओली भनेर भनिदियो।
हो?
सभामुखज्यूहरू त औपचारिक कार्यक्रममा जानुभएको भन्ने कुरा पनि।
औपचारिक कार्यक्रममा त्यही देश जानुपर्ने, यही अवस्थामा चाहिँ त्यस्तो के बाध्यता आइलाग्यो होला, के बाध्यता आइलाग्छ होला यिनीहरूलाई?
के बाध्यता आइलाग्यो ल भनिदिनुहोस् ल। अब
त्यसले गर्दा यी सबै नेपाली अनुहारका विदेशी एजेन्टहरूको अन्त्य हुन जरुरी छ।
यो व्यवस्था र अवस्थालाई बन्द हो के यो सङ्घीय गणतन्त्र धर्मनिरपेक्षले ल्याएको ज्यादतीको विरुद्धमा यो गणतन्त्र खारिज दिनुपर्छ, सङ्घीयता खारिज दिनुपर्छ भन्नेमा
नेपालका शासकहरू नेपाली अनुहारका सीआईएका, रका र तपाईँको चाहिँ युरोपियन युनियनका एजेन्टहरू छन्। यसमा हामी प्रष्ट हुनुपर्छ। हामीले अब पनि अल्मलिनु हुँदैन। भ्रष्टहरूका लाखौंको तपाईँको चाहिँ समर्थकको सङ्ख्याभन्दा यी राष्ट्र र जनताका लागि यहाँ उपस्थित भएको 10,000 सङ्ख्या पनि ठुलो हो। त्यसले गर्दा आउने क्रम जारी छ। देश र जनता बचाउन स्वतःस्फूर्त रूपमा आएको
के छ आज तपाईँहरू शान्तिपूर्ण आन्दोलन गर्नुहुन्छ कि के
हामी शान्तिपूर्ण
हामी
छ?
हो,
शान्तिपूर्ण आन्दोलन गर्छौँ। हामी बुद्धका देशका नागरिक हौँ। हामी शान्तिप्रति विश्वास गर्छौँ। हामी आपसी सद्भाव भड्किन दिँदैनौँ। हाम्रा आन्दोलनमा कोही घुसपेट भएर कहीँबाट त्यस्तो खालको पर्यो भने यिनै पार्टीका मान्छेहरू परेका हुन्छन् र यो आन्दोलनलाई बिथोल दिनका लागि त्यस्ता मान्छेहरू हुन्छन्। त्यसमा यहाँहरूले पनि चौखा हुन सजग हुन अनुरोध गर्दछौँ।
सजग हुन अनुरोध गर्दछु।
एकदमै।
अब त्यसले गर्दाखेरि हाम्रो आन्दोलन चाहिँ शान्तिपूर्ण हुन्छ।
अब फेरि अहिले त एउटा यो त जो अभियन्ता यो राष्ट्र राष्ट्रियता धर्म संस्कृति बचाउ अभियानका महाअभियानका संयोजकै यति बेला अहिले प्रहरी नियन्त्रणमा हुनुहुन्छ भनेपछि
दुर्गा प्रसाईज्यूले अब 7 गतेको यो आन्दोलनमा धेरै कुराहरू पोल खुल्छन् भनेर हतार हतार सरकार डराएर यी धन्धुकारीहरू, यी मिलिक्छे धन्धुकारी आसपास सबै यति ग्रुपलाई दिएको छ, जसको नेतृत्व अहिले जसको कमान्डिङ आङ छिरिङ शेर्पाको छोराले गर्छन्।
हजुर
पर्यटन मन्त्री योगेश भट्टराई भएको बेला यी सम्झौताका नाममा बिक्री गरिएको छ। यी सम्पदाहरू पनि हामीले खोज्नु पर्दछ। पत्रकार साथीहरूले गम्भीर ढङ्गबाट तपाईँहरूले पनि हेरिदिनुपर्छ, निहाल्नुपर्छ। त्यसले गर्दा 32.5 33 अर्ब
हो मङ्सिर 7 भनेर हल्ला निकै गर्नुभयो यहाँहरूले होइन। यद्यपि अब संयोजकै अब प्रहरी नियन्त्रणमा कतिपय साथीहरू कतिपय अरू पनि छन्, रवि लामिछानेहरू पनि छन् होइन। यो अवस्थामा भने जस्तो जनलहर आउन सक्ला आजकोमा?
यस्तो छ। अहिलेको परिस्थितिमा संयोजकज्यूलाई प्रहरीले नियन्त्रणमा लिइसके पछाडि देशभन्दा बाहिरका विभिन्न जिल्लाहरूमा, झापा जिल्ला लगायतका, पश्चिममा दैलेख, रुकुम, रोल्पा लगायतका जिल्लाहरूमा पनि जिल्ला जिल्लामा आन्दोलनहरू निरन्तर रूपमा जारी छ। आन्दोलन र हुलदुङ्गाका दुईटा परिभाषाहरू हुन्छन्। जो अस्ति हाम्रो रवि लामिछानेजीकोमा जसरी गए, जसरी यी पार्टीहरूका आउँछन्, यिनीहरूका हुलदुङ्गाहरू हुन्, आन्दोलन यी होइनन्। हाम्रो आन्दोलनमा उपस्थित भएको यो सङ्ख्या, यही सङ्ख्या तपाईँ मान्नुहोस् 1 करोड सङ्ख्या हो। एउटा मान्छे हो संसारमा, एउटै हिटलर थियो, त्यो अमेरिकाको ट्विन टावर हान्ने बेलामा एउटै मान्छेले हानेको थियो। भगवान बुद्ध एउटै हुन्। सत्य सधैँ अल्पमतमा हुन्छ, सत्य सधैँ एक्लो हुन्छ, सत्यको पछाडि भिड हुँदैन, तर अन्तिममा विजय प्राप्त सत्यले नै गर्छ। सत्यको मार्ग छोड्नु हुँदैन भन्छु म तपाईँ।
यो किन त यो आन्दोलन आज तपाईँहरू?
यो आन्दोलन त हामीले यी मिटर ब्याजहरू, यी भुइँ मान्छेहरूका मुद्दाहरूमा झुट्टा मुद्दा लगाएर जसरी दुर्गा प्रसाईज्यूमाथि राज्यले दमन गरिरहेको छ, यो दमनको विरुद्धमा, यो विकृति विकृति विसङ्गतिको विरुद्धमा हाम्रो आवाज हो।
शुभ नाम सरको?
मेरो नवीन मैनाली, म स्वतन्त्र राष्ट्रिय अभियान नेपालको केन्द्रीय सदस्य।
सर कहाँदेखि आउनुभयो तपाईँ?
म गोर्खा, म टेवा
हजुरको नाम चाहिँ? हजुर, गोर्खाबाटै आउनुभयो?
गोर्खाबाट।
केले तान्यो तपाईँलाई यहाँ भन्नुहोस् त?
के त अनि अब राष्ट्र बचाउ भन्ने अभियानमा चाहिँ यो नेताहरूले गरेको ज्यादती, भ्रष्टाचारी, अनियमितता, अब त्यही त हो।
हजुर, शुभ नाम हजुरको?
मेरो नाम राजेन्द्र बहादुर दमाई।
हजुर, पुरै राष्ट्रिय झन्डा काँधमा छ होइन?
हजुर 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 हजुर, एउटा जिम्मेवारी पनि छ हामी, हजुर, देशप्रतिको।
राष्ट्रिय झन्डा काँधमा छ भनेको जिम्मेवारी पनि छ देशप्रतिको है।
हजुर,
यो आन्दोलनमा किन सर तपाईँ चाहिँ?
यसमा चाहिँ यस्तो छ कि हाम्रो यो लघुवित्त पीडितले गर्दाखेरि चाहिँ हाम्रो देश पीडित, देशै पीडित छ अहिले। त्यो कारणले गर्दाखेरि चाहिँ आज चाहिँ हामी वीरगञ्ज पर्सादेखिबाट र हाम्रो लगभग लगभग 1500 जना हामी पीडित पनि यहाँ झारेको छौँ होइन। आजको हजुर 1500 जना होइन।
1500 जना हो खोइ त?
र यसमा चाहिँ के छ भने अरू आउँदै पनि छन् हाम्रो होइन, ग्रुप हाम्रो आउँदै पनि छन् र कोही आउँदै आइ बाटोमा छन् होइन। त्यो कारणले गर्दाखेरि जसरी आज 7 गतेको हाम्रो यो अन्तिम भनेको सबै देशैलाई थाहा भएको कुरोहरूले गर्दाखेरि चाहिँ हामी आएको थियौँ। र जसरी हाम्रो दुर्गा दाईलाई अहिले चाहिँ प्रशासनले उहाँलाई चाहिँ आफ्नो हिरासतमा राख्नु भएको छ।
यो भनेको हाम्रो नेपाल सरकार केपी ओली भनेको उहाँलाई हिरासतमा राखेको नै उहाँको केपी ओलीको आफ्नो कमजोरी हो। किनभने सेम ऊ आफै उहाँकै आयु नै घटिरहेको छ कि यो। त्यो कारणले गर्दाखेरि हाम्रो सत्यतालाई चाहिँ अहिले चाहिँ छोपिएर हाम्रो पीडितहरू जतिलाई चाहिँ एउटा भ्रम फैलाइरहनु भएको छ हाम्रो नेपाल सरकारले कि आज यी यसरी हामीले पटक पटक हामीले उहाँलाई चाहिँ यसरी हामी बन्दीमा राख्दाखेरि पीडितहरू पनि भड्केर चाहिँ पछाडि हट्छन्, ए यो साँच्ची नै हुँदैन क्यारे र भनिरहेको पनि छन्। हाम्रो टोल टोलमा यो कुरो पनि आइरहेको पनि छ। ए तिमीहरूको त अब मेन मुख्य 20 लाखभन्दा मुनि मिना गर्ने मेन खम्बै छैन भने कहाँबाट हुन्छ र तिमीहरूको भने यस्ता यस्ता भ्रम।
तपाईँहरू एउटा आशाको केन्द्रमा होइन लहरिरहनु भएको छ भनौँ न होइन, झुन्डिरहनु भएको छ होइन,
हजुर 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 आइरहेको छौँ। र हाम्रो जसरी
केही होला भनेर तपाईँ आफै पनि वास्तविक पीडित होला होइन?
म आफै पनि पीडित छु।
लघुवित्तबाट कति जति फस्यो तपाईँको, कि के भयो, कि ऋण कति तिर्न बाँकी हो?
हजुर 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 मेरो त उद्योग थियो होइन, मेरो उद्योगै मेरो बसेको छ अहिले, उद्योग चलिरहेको छैन।
के को उद्योग थियो तपाईँको?
मेरो अगरबत्ती उद्योग थियो।
ए अहिले चल्न सकेको छैन?
हजुर, अगरबत्ती उद्योग छैन, अहिले सबै बन्द छ, ठप्प छ।
हस् ल, धन्यवाद सर। हस्, हामी कोटेश्वरको यो जुन
धन्यवाद।
हामीले पत्रकार सम्मेलन गरेर केपी शर्मा ओलीको कम्बोडियामा टेलिकममा लगानी भएको जुन कुरा बाहिर पर्दाफास गर्यो नि, त्यसपछि होइन म भन्दैछु उहाँका नागरिकहरू पनि फ्याक्ट आइसकेछ।
आरोप लाउनु भयो।
झापामा बनाएको अर्कै छ, यहाँ काठमाडौँ बनाएको अर्कै छ। हामी भयो जनताले आगो बाल्ने भयो भनेपछि आज।
हेलो।